यो भद्रपुर नगरपालिका। दौडको सगरमाथा।
स्थानीय पर्यटनलाई प्रवर्धन गर्नको लागि विशेष भद्रपुर नगरपालिकाको एउटा पर्यटकीय स्थलबाट अर्को पर्यटकीय स्थलसम्मको गन्तव्य बनाएर करिब 17 किलोमिटर यो मिनी म्याराथन भद्रपुर नगरपालिकाले आयोजना गर्न लागिरहेको छ। यो विश्व युवा दिवसको अवसर पारेर गर्न लागि झन्डै 100 जना प्रतिस्पर्धीहरूले नाम टिपाइसकेको जानकारी हामीले पाएका छौँ।
कुन मोडमा?
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा
स्वरूपमा स्थापित गर्ने सन्दर्भमा
अघिल्लो वर्ष पनि अलिक छोटो
भन्ने हामीले विश्वास लिएका छौँ र दुवै थलोलाई
दौडको आयोजना गरेका थियौँ।
अझ ऊर्जाशील बनाउने सन्दर्भमा पनि महत्त्वपूर्ण।
नगरपालिका क्षेत्रमा रहेका हाम्रा पर्यटकीय
महत्त्वको दृष्टिकोणले यहाँ झन्डै झन्डै 25
क्षेत्रहरूको प्रवर्धन गर्ने मूल उद्देश्यका साथमा
म्याराथन दौडको आयोजना गरेका थियौँ। त्यो
सम्पन्न गर्न गइरहेका छौँ, सञ्चालन गर्न विशेष गरेर हरेक वर्षको अगस्त 12 का दिन अन्तर्राष्ट्रिय स्तरमा नै युवा दिवसको रूपमा मनाइन्छ र हामीले विगत लामो समयदेखि अन्तर्राष्ट्रिय युवा दिवसका दिन विविध कार्यक्रम मनाएर एउटा युवाहरूको सम्मान, युवाहरूको प्रोत्साहन र स्थानीय सहभागिता प्रवर्धनमा हामीले जानकारी गराउन चाहन्छु।
जोडिन्छ र चन्द्र शमशेर यसै गरेर दृष्टिकोणले हामीले यो दुइटै थलो हाम्रो भद्रपुर नगर क्षेत्रभित्रै पर्छ। यो दुइटैलाई आन्तरिक पर्यटनको दृष्टिकोणले र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई अझ उजागर गर्ने दृष्टिकोणले हामीले यो दुईटा थलोलाई जोड्ने सन्दर्भमा म्याराथन दौडलाई चाहिँ जोड्ने जमर्को गऱ्यौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख प्रशासकीयज्यू, नेपाल प्रहरीका एसपी साहब, सशस्त्र प्रहरीका एसपी साहब, भद्रपुर झापा गोल्ड कपका अध्यक्षज्यू, सशस्त्र प्रहरीका डिएसपी साहब लगायत सम्पूर्ण सुरक्षा निकायका अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्रज्यूहरू, अन्य आमन्त्रित सम्पूर्ण महानुभावहरू, यस क्षेत्रका किचकवध धार्मिक ऐतिहासिक क्षेत्रका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू र यस क्षेत्रका विभिन्न तह तब्कामा रहनुहुने आमन्त्रित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा यो ऐतिहासिक थलो हो। यो ऐतिहासिक थलोलाई हामीले पछिल्लो पटक चाहिँ पुरातात्विक महत्त्वको दृष्टिकोणले यहाँ झन्डै झन्डै 2500 वर्ष अगाडिको चाहिँ पुरातात्विक महत्त्वका विषयवस्तुहरू पहिचान भएका छन् र यसलाई हामीले संसारभर चिलाउनुपर्छ। र चन्द्रगढको आफ्नो छुट्टै ऐतिहासिक पृष्ठभूमि छ, त्यसको गुरु योजना बनिसकेको छ र त्यसलाई पनि अब नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले अन्तर्राष्ट्रिय युवा दिवसको म्याराथन दौडलाई जोड्न खोजिरहेका छौँ। यस सन्दर्भमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद आभार प्रकट गर्न चाहन्छु र हाम्रो सूचनालाई आधार बनाएर तपाईँहरू सबै यो कार्यक्रमलाई सफल बनाउनलाई उपस्थित भइदिनुभयो, सबैलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु।
भयो भने डिस्क्वालिफाई हुन्छ, त्यसले पाउँदैन। र कुनै चाहिँ नि यातायातको साधनमा चढेर म अगाडि जान्छु भनेर चाहिँ चेष्टा गर्यो भने त्यसलाई पनि निगरानी गरिन्छ। म फेरि चाहिँ म फर्स्ट भएको, म यसरी आएको भनेर चाहिँ आफ्नो दौड राम्रोसित पुरा गर्ने है। ल, बेस्ट लक।
शुभकामना आदान प्रदान कार्यक्रम पनि सकिसकेको छ। यो विश्व युवा दिवसको अवसरमा।
किचकवधबाट सुरु भएको यो दौड अहिले चारली नजिक आइपुगेको छ। पहिलो लटका धावकहरू लगभग चारली रोडसम्म आइपुगेका छन्। तर यात्रा त्यति छोटो भन्ने पक्कै छैन। यो चन्द्रगढसम्म पुग्नुपर्ने यात्रा भएको हुँदा यहाँनिर कसले कसरी दौडिन्छ भन्ने कुरो पनि मुख्य कुरा हुन्छ।
हेलो।
किचकवधबाट सुरु भएको यो हाफ म्याराथनमा प्रथम हुने सम्भवतः। तपाईँ फर्स्ट। महिलाहरूको झापाचोकबाट सुरु भएको मिनी म्याराथन झापाचोकबाट सुरु भएर अगाडि बढिरहेको हामी देखिरहेका छौँ। हल्का रोड स्लो।
सोधेर मात्रै, खोलेर, प्लास्टिक खोलेर सोधेर मात्रै।
म्याराथनमा दुईजना अग्रभागमा आइसक्यो, तीनजना अग्रभागमा आएको देख्न सकिन्छ।
यो राम्रो बुझ्छ यति अरूभन्दा यतिको बुझ्नु भनेको धेरै राम्रो।
चन्द्रगढी चोकमै हामीले पुरुषतर्फको दोस्रो पनि सम्भवतः देख्न सक्छौँ। प्रथम र द्वितीय हुनेकै डिस्टेन्समा पनि निकै फरक भइसकेको छ। चन्द्रगढीबाट चाराली सडक खण्ड महिला र पुरुष लगभग लगभग यो यहाँनिर आउँदा सँगसँगै देखिएका छन्। दौडमा प्रथम हुने मान्छे देवकोटा चोक आइपुगेका छन्। यो अन्तिम बिन्दु अगाडि छोडिदिनु। प्रथम हुने मान्छे आइसक्नु भएको छ। भनेपछि आजको यो हाफ म्याराथनमा करण राउत उहाँ प्रथम स्थान हासिल गर्नुभएको छ। भनेको धावक मात्रै। त्यस्तै गरेर महिलाको प्रथम हुने पनि यहाँ आइसक्नु भएको छ। बिस्तारै बिस्तारै एकछिन छोडिदिन दिनु, एकछिन छोडिदिनु। तृतीय हुने महिला।
क्ल्यापिङ। बिस्तारै उसलाई हल्लिँदिनु, हल्लिँदिनु, नसमाइराख्नु।
शरद सिंह।
भने हामी यो कार्यक्रमलाई छोटो औपचारिक रूपबाट हामीले अगाडि बढाउन गइरहेका छौँ। हामीले पुरस्कार वितरण कार्यक्रम या समापन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यो समापन सत्रको अध्यक्षता ग्रहण गरिदिनुको लागि भद्रपुर नगरपालिकाका नगर प्रमुख तथा नगर युवा परिषदका अध्यक्ष गणेश पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विशिष्ट अतिथिको रूपमा सम्मान जनाइदिनुको लागि भद्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर यस वडाका वडाध्यक्ष रामप्रसाद दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर भद्रपुर झापा गोल्ड कपका अध्यक्ष नेकपा माओवादीका क्षेत्र इन्चार्ज हिक्मत घिमिरेज्यूलाई पनि सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष आरोग्य तिमसिनाज्यूलाई सम्मान जनाइदिन म अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीले यो कार्यक्रममा सहयोग गरिरहनु भएको छ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद दाहालज्यूलाई म भट्टराई, माफ गर्नुहोला, दुर्गा भट्टराई ज्यूलाई म आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै दुर्गा प्रसाद दाहाल वडा सदस्य वार्ड नम्बर 10 यहाँलाई सम्मान जनाइदिन म अनुरोध गर्न चाहन्छु। यसै गरेर यस सामुदायिक वन उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपाध्यक्षज्यू हुनुहुन्छ, सचिव, यसै गरेर विभिन्न सञ्चार प्रतिष्ठान यो निर्णायक या प्राविधिक टोलीको भूमिका निर्वाह गरिदिनु हुने आदरणीय कुमार श्रेष्ठ, गोपाल यादव र डम्बर कुँवर यहाँहरूलाई पनि म सम्मान जनाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नगर युवा परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई पनि सम्मान जनाइदिन अनुरोध गर्दै सम्पूर्ण र वडा स्तरीय बाल क्लबका अध्यक्ष, पदाधिकारी सम्पूर्णलाई पनि सम्मान जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर यो हाम्रो यो मञ्चको अगाडिपट्टि दक्षिणतर्फ कुशल रावल, चेस्ट नम्बर 219, उहाँले 1 घन्टा 5 मिनट, 1 घन्टा 16 मिनट 13 सेकेन्डमा उहाँले दूरी पुरा गर्नुभएको छ। उहाँहरू सबैलाई यहाँ अगाडि आएर सम्मान जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर महिलातर्फ 10 किलोमिटर र पहिलो स्थान हासिल गर्दै हुनुहुन्छ समीक्षा शेर्मा, चेस्ट नम्बर 129। यसै गरी धनकुमारी मगर, समीक्षा शेर्माले 36 मिनट 24 सेकेन्डमा यो दूरी पुरा गर्नुभएको छ। यसै गरी दोस्रो स्थान प्राप्त गर्नुभएको छ धनकुमारी मगर, चेस्ट नम्बर 147, 37 मिनट 31 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। यसै गरी पुष्पा लिम्बू, चेस्ट नम्बर 164, उहाँले 38 मिनट 12 सेकेन्डमा यो दूरी पुरा गर्नुभएको छ। त्यसै गरी चौथो स्थान हासिल गर्नुभएको छ आकृति लिम्बू, चेस्ट नम्बर 180, 42 मिनट 25 सेकेन्डमा उहाँले यो दूरी पुरा गर्नुभएको छ। शर्मा, धनकुमारी मगर, पुष्पा लिम्बू र आकृति लिम्बू आउनुभएको छ। यहाँलाई चप्पल लगाएर दूरी पुरा पुरस्कारको पनि व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। चप्पलमै दूरी पुरा गरेर आउनुभएको छ। 10 किलोमिटरको भद्रपुर 1 नम्बर वार्डको हुनुहुन्छ र उहाँले चप्पलमै यो 10 किलोमिटर करिब दूरी पुरा गर्नुभएको छ। मार्था राई स्वागत अध्यक्षज्यू लगायत यहाँहरूको जुन सम्मान कार्यक्रम छ, स्वागत सम्मान गर्ने त्यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
महिलाहरूको दुईजना कहाँ जानुभयो?
यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रगढी सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट विजेता हुनुभएको सम्पूर्ण म्याराथन सहभागी र सबैले तालीले हामीले पनि उहाँहरूलाई हौसला थपौँ। त्यसपछि विजेता धावकहरूलाई सम्मान गर्ने देवकोटा टिको लगाइदिनुहुन्छ, उहाँहरूले खादा उडाइदिनुहुन्छ। देवकोटा ज्येष्ठ नागरिक समूहका अध्यक्ष हरि पराजुली लगायत उपाध्यक्षज्यूलाई म यो सम्मान गरिदिनको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगिताहरूमा सहभागी भइसक्नु भएको र राष्ट्रिय तर्फबाट पनि एथलेटिक्समा सहभागी भइसक्नुभएका पूर्व खेलाडीहरू हुनुहुन्छ। अहिले पनि उहाँहरूले हामीलाई हरेक प्रतियोगिताहरूमा, हरेक खेलका कार्यक्रमहरूमा यत्तिकै सहयोग गर्नुहुन्छ उहाँहरूले सधैँ।
नेपालकै नाम राख्ने चाहिँ तपाईँहरूको चाहिँ यस्तो उत्कृष्ट तपाईँहरूलाई सफलता मिलोस्, तपाईँहरू सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। यसै गरी देश विदेशमा पनि तपाईँहरूले नाम राख्ने अथवा तपाईँहरू हरेक कुरामा सफलता रहन सक्ने चाहिँ तपाईँहरूलाई भगवान्बाट आशीर्वाद रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यसैले आज भद्रपुर नगरपालिकाद्वारा गरिएको यो कार्यक्रममा तपाईँहरूले चाहिँ आज सहभागी भएर यो सफलता हासिल गर्नुभएको छ। यसरी नै हरेक कार्य नभनिकन तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
म अगाडि बढाउन चाहन्छु र महिला तथा आकृति लिम्बू हुनुहुन्छ, उहाँलाई यो ट्रफी र नगद हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 7,000 नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने तेस्रो हुनेले 5,000 नगदसहित ट्रफी र प्रमाणपत्र र सान्त्वना 11,000, 11,000 प्रथमलाई 11,000 र यो पुरस्कार वितरण अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धनकुमारी मगर पुरस्कार वितरणको लागि म आदरणीय उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्तान्तरणको लागि नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ र हामी अब स्थान हासिल गर्नुहुने सरोज सिंह नगर उपप्रमुखज्यू र प्रमुख प्रशासक अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुखज्यूले जसले चप्पलमै दूरी पुरा गर्नु एउटा 12 वर्षको नानी, उहाँलाई प्रोत्साहन स्वरूप 1500 रुपियाँ नगद दिने भनेर उहाँले भन्नुभएको थियो। त्यो हामीले व्यवस्थापन गरेका छौँ। र मार्था राईलाई नगर प्रमुखज्यूबाट विशेष गरी यो प्रोत्साहन छ। यहाँको यो दौडने क्षमता अझै विकास हुँदै जाओस्। म सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म केही क्षणमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अञ्जन राई, दिवस लावत हार्दिक अनुरोध गर्न चाहन्छु। यो सहभागी खेलाडीले वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु। र प्रितम मगर, यहाँ दूरी पुरा गर्ने सबै खेलाडीहरूको नाम बोलाइरहेको छु, अगाडि आइदिनु होला। अञ्जन लुइटेल, प्रतीक पराजुली, शिव नाम, प्रशान्त लिम्बू, प्रिन्स मल्ली।